Hi guys, good morning to everyone. अनि सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। र आज म तपाईहरुलाई यस्तो ठाउँमा लाँदैछु कि जुन ठाउँ देखेर तपाईहरु एकदमै आश्चर्यचकित मात्र होइन, के के पर्नुहुन्छ त्यो भिडियोको कन्टेन्टले नै बताइहाल्छ है त। ल अब जाऊँ आजको दिनमा के के भयो त है। फर्स्ट अफ अल त म गाडीमा चढेँ। हाम्रो गाडीको कलर पिङ्क कलरको थियो र यहाँ रमाइलो भएको थियो, तर म रमझमको मोडमा थिएन, तर पनि यहाँ यस्तो रमाइलो भयो। अब यस्तो रमझम भइरहेको बेलामा गुरुजीले एक्कासी फेरि अर्को साम्पाङ राईको गीत लाउनुहुन्छ। केटीहरूको पिरियड हुँदा मुड स्विङ भए जसरी गुरुजीको एक्कासी मुड स्विङ हुन्छ र फेरि यस्तो गीत बज्छ। र दुई तीनजना दाजुभाइहरू चाहिँ एकदमै फिल्ममा डुबेर नाचिरहनु भएको थियो। त्यतिकैमा हामी हाम्रो गन्तव्यमा बल्ल तल्ल पुग्यो। त्यहाँ झर्न साथ हामीले एकदमै ठुलो रिसोर्टको बङ्गला देखियो, जुन कुराले हामीलाई एकदमै आकर्षित बनायो र हामी ग्रुपमा यसरी हिँडिराखेको थियौँ। नभन्दै हामी हाम्रो गन्तव्यमा पुग्यो र हामीलाई स्वागत गर्ने कार्यक्रम चाहिँ यस्तो थियो। फेरि यता हाम्रो बाजे आफ्नै तालमा। त्यसपछि हाम्रो टी एन्ड स्न्याक्स प्रोग्राम सुरु भयो। अनि हाम्रो टोलीहरूले फेरि झ्यामका झ्याम आफूलाई मन परेको कुराहरू उठाउन थाले। त्यसपछि फेरि एक्कासी नानासँग भेट भयो।
सन्चै भाइ, आफूलाई कस्तो छ?
मलाई त ठिक ठिकै छ नाना, हिजो चाहिँ अलि बिरामी थिएँ। त्यसपछि हाम्रो यहाँ चिया बिस्कुट कार्यक्रम सुरु भयो। चिया खाँदा खाँदै एक्कासी गीत गाउन थाले साथीहरू। फेरि एक्कासी मान्छेहरू नाच्न पो थाले। अब यो गाउने नाच्ने हुँदै गर्छ। पहिला त हामीले बिस्तारा खोज्नु पर्यो, त्यही भएर हामी चाहिँ ओछ्यान खोज्नका लागि, कोठा खोज्नका लागि हामी लाग्यौँ। अब म रुम हेरेर दङ्ग परेँ। मेरो रुम यस्तो व्यवस्थित थियो कि जहाँ चाहिँ धेरै कुराहरूको सुविधा थियो। पानी तताउनेदेखि लिएर वासरुमहरूकोदेखि लिएर एसीहरूकोदेखि लिएर सबै कुराहरूको सुविधा थियो। र त्यहाँनिर मैले यस्तो हेरेँ, भ्यूहरू पनि यति दामी देखिन्थ्यो, यति दामी देखिन्थ्यो कि भ्यू, त्यहाँबाट मर्निङ भ्यू हेर्न चाहिँ एकदमै मजा आउँथ्यो। त्यसपछि म यसो भ्यू हेर्न ढोका खोलेर निस्किएँ। बाहिरको भ्यू त हुँदै गर्छ, तर पहिला रुम तपाईँहरूलाई म भिजिट गराउँछु है त। यो हो 32 इन्चको टिभी, जहाँ चाहिँ एकदमै आनन्द लिन पाइन्छ। त्यसै गरी यहाँ कुर्सीहरू पनि छन्, एक आपसमा मिलेर मजाले कुराकानी गर्दै हामीले चाहिँ टक्क हेर्न पाइन्छ भ्यूहरू। त्यसै गरी यता छ एसी, जहाँ हामीले चाहिँ एकदमै तातो पाउन सक्छौँ, कुनै पनि समस्या हुँदैन त्यसमा। त्यसै गरी यता जग छ होइन, यो इलेक्ट्रिक जग, तातो पानी तताउन मिल्छ। त्यसपछि रिमोटहरूले घटाउने बढाउने गर्न मिल्छ। अनि रुमको यस्तो थियो कि ऐना चाहिँ एकदमै बवाल थियो। अब म कपाल सपाल मिलाएर एकछिन सुत्नतिर लाग्छु। बेड यस्तो थियो, अब यसलाई टक्क ओढ्ने उठाउने अनि झ्याममा पस्ने, मजाले पस्ने, त्यसपछि आनन्द लिने अनि क्यामेरा आफूतिर फर्काउने। त्यसपछि हाँडी फोहोर कार्यक्रम हुँदै थियो। दुई तिन राउन्ड घुमाएर टक्क अगाडि जान दिने अनि हाँडी फोड्न लाउने भन्ने कार्यक्रम थियो। तर यहाँ चाहिँ अर्कै भइदियो क्या, आँखामा पट्टी बाँधेर यसरी हतार हतार घुमाइन्छ अनि लट्ठी दिइन्छ र लट्ठी समातेर अगाडि जानुपर्ने हुन्छ। तर यहाँ अगाडि त होइन, अर्कै भइदियो क्या एक्कासी। अब त्यो हन्डी चाहिँ यतापट्टि छ, दिदी चाहिँ जानुहुँदैछ उतापट्टि क्या, उता अब छेउपट्टि गएर हान्नु आँट्नुभयो उहाँ। उहाँले झ्याममा हानी पनि हाल्नुभयो, एकछिन यसो रमाइलो पनि भयो। त्यसपछि आजको यो छोटो रमाइलो मिनी भ्लगलाई मैले आज यहीँ अन्त्य गर्छु र फेरि पनि अरू भ्लगहरू ल्याउँदै गर्छु, हेर्दै जानु होला है त।